यो भिडियो चाहिँ मेघा केसीको लागि। श्रीमान श्रीमती दुईजना मिलेर बस्नु भएको थियो, एकदम खुसी लागेको थियो कि मलाई। त्यही भएर उहाँहरूको विषयमा बोल्न मलाई जरुरत लागेन। राम्रो भएको ठाउँमा पक्क बोल्ने कुरा पनि भएन। राम्रो हुँदा त हामी खुसी हुनु पऱ्यो नि त होइन। म पनि एकदम धेरै खुसी भएको थिएँ। फेरि नानाभाती कुराहरू आयो, हेर्दिनँ भन्दा पनि हेर्नु मन लाग्छ, हेरिन्छ, किनकि धेरै अगाडिदेखिबाट उहाँहरूको सुरुवाती दिनहरूबाट नै होला सायद उहाँहरूलाई हेरिरहेको भएर होला, आफ्नै परिवार जस्तो लाग्ने कि मेघा अनि हिमेश। तपाईँहरू दुईजना एकअर्कासँग चाहिँ खुसी हुनुहुन्न, कम्फर्टेबल फिल गर्नुहुन्न, एकले अर्कालाई सम्मान गर्न सक्नुहुन्न, एकले अर्कालाई कदर गर्न सक्नुहुन्न भने त्यो बच्चाको मुख हेरेर दुईजना सँगै बस्नुपर्छ भन्ने छैन के। बच्चाको लागि मात्रै भनेर मन नहुँदा नहुँदै पनि सँगै बस्दाखेरि धेरै अप्रिय घटनाहरू घटेको समाचारहरू हामीले सुनिरहेका हुन्छौँ, जुन कुरा तपाईँहरूले पनि सुन्नुभएको छ होला। जब तपाईँहरू नै दुईजना एक आपसमा खुसी हुनुहुन्न भने त्यो माहौलमा बच्चा कसरी खुसी हुन सक्छ? तपाईँ बहाना त गर्नुहोला तपाईँको बच्चाको खुसीको लागि हामी दुईजना मिल्नुपर्छ भनेर, तर वास्तवमा आत्मीय रूपमा तपाईँहरू दुईजना मिल्न सक्नुहुन्न भने तपाईँहरूले जति कोसिस गरे पनि त्यो बच्चालाई तपाईँले एउटा स्वच्छ वातावरण दिनै सक्नुहुन्न। दुईजना मिलेर एकदम राम्रोसँग बस्न सक्नुहुन्छ, सम्बन्ध अगाडि बढाउन सक्नुहुन्छ भने एकदमै बेस्ट। यदि सक्नुहुन्न भने बच्चाको लागि मात्रै भनेर सँगै बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। अनि मेघा, यो संसारमा श्रीमान बिना पनि बच्चा हेरेर, घर सम्हालेर, काम सम्हालेर स्ट्रङली गरी खाएका महिलाहरू प्रशस्तै छन्, जुन तिम्रो वरिपरि पनि टन्नै होलान्। तिमीले उदाहरणीय रूपमा धेरैलाई देख्न सक्छौ। अनि आफैले आफैलाई किन त्यस्तो कमजोर पारेर दिनदिनै रोइरहेको? रुन पर्दैन। आफै सोच त, तिम्रो छोरीलाई तिमीले स्कुल पठाइरहेको छौ नि, त्यो स्कुलको टिचरहरूले पनि तिम्रो भ्लग हेर्नुहुन्छ होला, त्यो स्कुलको टिचरको बच्चाहरूले, तिम्रो छोरीको साथीहरूले, अनि तिम्रो बच्चाप्रति उहाँहरूको दृष्टिकोण कस्तो हुन्छ होला? तिमीले त्यसरी जहिले पनि रोएको छ, कमजोर बनेर मेरो छोरी र म मात्रै छु यहाँ अगडम बगडम भनेर कुरा गर्दाखेरि उहाँहरूले तिम्रो बच्चाप्रति हेर्ने दृष्टिकोण के हुन्छ? आफैले आफैलाई एकदम स्ट्रङ भएर उभिएर देखाऊ न, जेसुकै होस् म गरिखान सक्छु, मेरो बच्चालाई मैले एकदमै राम्रो शिक्षा दिन सक्छु, मेरो बच्चालाई म एकदमै राम्रोसँग स्याहार गर्न सक्छु, म आमा भएर बच्चाको लागि पनि सँगसँगै उभिन सक्छु, मैले चाहेको कुरा मैले गर्न सक्छु एक्लै। त्यसरी पो देखाउने हो त, ताकि यति धेरै फलोवर्सहरू सब्सक्राइबर्सहरू भएको तिम्रो च्यानलबाट अरू तिम्रो जस्तै पीडा व्यथा जसलाई परेको छ नि उसले तिमीबाट केही कुरा सिकुन्। ओहो, मेघाले त त्यसरी एक्लै बच्चा हेरेर यस्तो गरी खाएको छ भने, यसरी गरी खानको लागि यत्रो स्ट्रङ भएर अगाडि बढिरहेको छ भने मैले किन नसक्ने, मैले पनि त सक्छु। हो, त्यो म्यासेज देऊ, स्ट्रङ बन, अब आइन्दा रुने होइन। योभन्दा अन्य कुराहरू पनि तिमी देखाउन सक्छौ। अब आँसु झारेर नदेखाऊ के। हो, तिम्रो सुनाउने कोही पनि छैन, तिम्रो कुरा सुनिदिने कोही पनि छैन। एउटा कुरा थाहा छ तिमीलाई, आफन्तहरू टन्नै भएका, बाबुआमा भएका, दाजुभाइ दिदीबहिनी सबै भएका, साथीभाइ भएकाहरूको पनि यस्तो परिस्थितिमा सुनिदिने बुझिदिने कोही पनि हुँदैन। एक्लै उभिनुपर्छ र तिमीले पनि एक्लै उभिएर देखाउनुपर्छ। अनि त्यो छोरीको लागि उभिनुपर्छ। त्यो छोरीलाई हिजो तिमीले जति माया गर्थ्यौ, जति केयर गर्थ्यौ नि, त्योभन्दा बढी माया अनि केयर अझै गर्नुपर्छ। त्यो छोरीलाई यति बलियो तिमीले बनाऊ कि तिम्रो श्रीमान र तिमी सँगै नहुँदाखेरि कसैले पनि तिम्रो छोरीलाई औँला उठाएर बोल्न नसकोस्, प्याच्च भन्न नसकोस्। यो कुरा चाहिँ किन नसोचेको होला जस्तो लाग्छ हौ मलाई। सोच्नु पर्ने होइन। त्यो छोरीलाई मानसिक टर्चर भएको छैन? त्यो छोरीको अनुहार हेर्छु कि म भिडियोमा घरिघरि, यस्तो माया लाग्छ नि त छोरीलाई देखेर, ओ my God. अनि फेरि त्यही माथि मेघाले कहिले काहीँ त्यो बच्चालाई कस्तोसँग गाली गरिरहेको हुन्छ। त्यो बच्चालाई के थाहा छ, 3 वर्षको बच्चालाई किन गाली गर्ने? उसलाई बच्चा भएर जिउनु देऊ, बच्चा नै भएर उसले खेल्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। तिमी आफू स्ट्रङ भएर त्यो बच्चालाई आमा र बुवा दुवै भएर हुर्काऊ। हिमेशले पनि पर बसेर भए पनि हिमेशले पनि आफ्नो बाउको कर्तव्य त टाढा बसेर पनि निभाउन सकिहाल्छन् नि। सँगै बसेर बच्चाको लागि भनेर दुईजना माराकाट हानाहान गरेर त्यो वातावरणै बिगारेर बच्चालाई त्यस्तो वातावरण हुर्काउनु भन्दा त छुट्टा छुट्टै बसेर को प्यारेन्टिङ गर्नु मिलिहाल्छ नि। को प्यारेन्टिङ गरेका कति धेरै उदाहरणहरू हाम्रो समाजमा छँदैछन् त।